नमस्कार, कार्यक्रम कर्पोरेट नेपालमा स्वागत छ। म नारायण पौडेल। विकास, समृद्धि र सुशासनको बहस कर्पोरेट नेपालमा आज हामीसँग वेद इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सीका प्रबन्ध निर्देशक आशिक कार्की हुनुहुन्छ। स्वागत छ कार्यक्रम कर्पोरेट नेपालमा।
हजुर, धन्यवाद। धन्यवाद, एकदम आराम छ।
आराम हुनुहुन्छ? नेपाली विद्यार्थीहरूलाई उच्च शिक्षा अध्ययनका लागि विदेश पठाउनुहुन्छ, परामर्श सेवा दिनुहुन्छ।
हजुर हजुर।
किन जाँदा रहेछन्? यहाँ धेरै स्कुल कलेजहरू विश्वस्तरीय शिक्षा दिन्छौँ भनेर नेपालमै खुलिरहेका छन्, फेरि पनि मान्छे विदेश किन जाँदा रहेछन्?
तपाईँको के छ भन्दा नि त्यसमा चाहिँ तपाईँको विद्यार्थीहरू खालि एउटा विद्यार्थीहरू नेपालमा स्वदेशमा गुणस्तरीय शिक्षा नभएर मात्र विदेश अध्ययनको लागि जाने होइन कि होइन, त्यो बाहेक अरू विविध कारणहरूले गर्दा नि विद्यार्थीहरू चाहिँ विदेशमा अध्ययनको लागि जानलाई चाहिँ इन्ट्रेस्टेड भएको चाहिँ हामी पाउँछौँ। अहिले चाहिँ मुख्य गरी अहिले चाहिँ के छ भन्दाखेरि अहिलेको ट्रेन्डमा चाहिँ स्टुडेन्टहरू चाहिँ विदेशमा अध्ययन गर्नाले चाहिँ हामी डिपेन्डेन्ट हुन्छौँ र एजुकेसन त अब हामीले 12 वर्ष 13 वर्ष त हामीले स्वदेशमा अध्ययन गरिसकेका छौँ। एक लेभलको हामीले कल्चर, नेपालको कल्चर, नेपालको एजुकेसन कल्चर त हामीले भोगिसकेका छौँ। अब अलिकति फरक पृथक रूपमा हामी विदेश गयौँ भने अर्को एक्स्ट्रा एजुकेसन कल्चरसँग हामी भिज्छौँ। अनि साथै अनि फेरि अनि कस्तो छ भन्दाखेरि इन्टरनेसनल प्लेटफर्महरू जहाँ विद्यार्थीहरू चाहिँ पढ्न जान्छन् त्यो डेस्टिनेसनमा भनेको कस्तो भन्दा नेपाली विद्यार्थीहरू मात्र नगइकन विश्वका अन्य देशका विद्यार्थीहरू पनि त्यहाँ जान्छन्। अनि उनीहरूले चाहिँ के विचार गर्छन् भन्दा जस्तो 60 एउटा कक्षामा 60 जना अध्ययन गर्छन् भने त्यहाँ चाहिँ 25देखि 26 जना 30 जनासम्मका विभिन्न देशका विद्यार्थीहरू आउँछन् नि त। अनि उनीहरूले त्यो कल्चर चाहिँ हामीले जानौँ, उनीहरूको रहनसहन पनि बुझौँ, अनि उनीहरूको शिक्षा पद्धतिहरू बुझेर हाम्रो आफ्नो स्किल चाहिँ अलिकति पृथक रूपमा डेभलप गर्न सकिन्छ कि भनेर पनि विद्यार्थीहरू जाने गरेको चाहिँ पाएका छौँ क्या।
यस्तो एक्सपोजर र वर्ल्ड रिकग्नाइज डिग्रीको लागि विदेश जान्छन्, निष्कर्ष यही हो।
यप।
यसलाई चाहिँ सरसर्ती हेर्दा जो विद्यार्थी विदेश पढ्न जान्छ ऊ यहाँका लागि उच्च शिक्षा एक लेयरमा हासिल गरिसकेको नै मानिन्छ। यसरी विदेश जाने प्रवृत्तिलाई ब्रेन ड्रेनका रूपमा पनि चित्रण गर्न थालिएको छ। यो त्यस्तै हो अथवा त्यो बाहेक अरू केही पनि हो?
अब त्यसलाई के भन्ने भन्दा अब जस्तो हामी चाहिँ +2 विशेष गरी अहिले तपाईँको नेपाल सरकारले पनि विदेश अध्ययनको लागि +2 भन्दा तलको लागि चाहिँ त्यति उत्साहित रूपमा लिँदैनन् होइन, उहाँहरूले चाहिँ +2 पछिको लागि नै गरेका हुन्छन्। अब हामी चाहिँ +2 दिइसकेका विद्यार्थीहरू चाहिँ उच्च शिक्षा हासिल गरिसकेका विद्यार्थी भनेर भन्छौँ, तर विदेशको कम्पेयर गर्ने हो भने +2लाई त स्कुलिङ लेभलसम्मकै रूपमा मात्र मानेको हुन्छ है।
अब त हामी कहाँ पनि आयो।
हो, एउटा नम्बर त्यो भयो। नम्बर सेकेन्डमा तपाईँले भन्नुभयो ब्रेन ड्रेनको कुरा गर्नुभयो नि। हामीले चाहिँ यसलाई ब्रेन ड्रेन भन्दा हामी जुनसुकै प्लेटफर्ममा हामी कन्सल्टेन्सीहरू हामी गएर हामी डिस्कसन फोरमहरूमा बस्दा नि हामीले के भनेको छ भने यसलाई ब्रेन ड्रेन होइन, विद्यार्थीहरू ब्रेन गेन गर्नको लागि गइरहेका हुन्छन्। त्यहाँ गएर उनीहरूले चाहिँ मैले सुरुको मेरो प्रश्नको उत्तरसँग नि यसलाई हामीले रिलेट गर्न सक्छौँ होइन। पहिलोको कुरा गर्ने हो भने हामी चाहिँ विदेशमा गएर विद्यार्थीहरू कसरी हुन्छ नयाँ पद्धति हासिल गरौँ, नयाँ सिप सिकौँ भन्ने जान्नको लागि बुझ्नको लागि नै विदेश गएका हुन्छन् र त्यही अनुरूपमा नै विदेश गएर विद्यार्थीहरूले चाहिँ नयाँ नयाँ तरिकाको पद्धतिहरू ब्रेन गेन गरेर नयाँ नयाँ टेक्नोलोजीहरू चाहिँ अहिले नेपालमा भित्र्याएको नै हामीले पाएका छौँ क्या।
हामीले ब्रेन गेनको कुरा गऱ्यौँ, तर यसरी पढ्न जाने अधिकांश विद्यार्थी चाहिँ उतै सेटल हुन चाहन्छन् भएको पनि देखिन्छ। र तपाईँहरूको काउन्सिलिङमा पनि तपाईँ यहाँ जानुहोस्, यसरी पढ्नुहोस्, यसरी जब गर्नुहोस्, त्यसपछि पिआर भिजा अथवा ग्रिन कार्ड के हो त्यो लिनका लागि यो प्रक्रिया अपनाउनुहोस् भनेरै काउन्सिलिङ दिनुहुन्छ भन्ने छ। आखिरीमा त ड्रेन नै हुने हो नि।
होइन, यो एउटा सर्वप्रथम त नेपालीहरूको सोचाइ नै अलिकति चाहिँ गलत नै छ। नेपालीहरूले के सोच्छन् भन्दा विदेश अध्ययन गर्ने भनेको खालि अस्ट्रेलिया अमेरिकालाई मात्र लिएको हामी पाउँछौँ। नेपाली विद्यार्थीहरू फर्केका छैन हामी भन्छौँ। कति विद्यार्थीहरू इन्डिया पढ्न जान्छन्, चाइना जान्छन्, बङ्गलादेश जान्छन्, के ती विद्यार्थीहरू फर्केका छैनन् भन्नुहोस् त? भन्ने हो भने 100% त्यहाँ गएका विद्यार्थीहरू त फर्केकै छन् क्या, त्यहाँबाट चाहिँ के हासिल गरेका छैनन् शिक्षा। अब अस्ट्रेलिया र अमेरिकाकै कुरा गर्ने हो भने पनि होइन, अहिलेको ट्रेन्ड कस्तो भइसकेको छ भने अस्ट्रेलियामा अध्ययन गर्ने, भोलि गएर उहाँहरूले आफ्नो कर्मथलो चाहिँ नेपालमा बनाउने, अमेरिकामा अध्ययन गर्ने, कर्मथलो नेपाल र अमेरिकालाई बेस बनाएर त्यहाँ पनि एउटा अफिस खोल्ने, नेपालमा पनि एउटा अफिस खोल्ने, अप डाउन गर्ने, 3 महिना उता बस्ने, 3 महिना यता बस्ने। अब जस्तो डक्टरहरूकै मका कतिजना डक्टर साहबहरू पनि आउनुहुन्छ है, उहाँहरू पनि काउन्सिलिङको लागि आउनुहुन्छ। उहाँले के भन्नुहुन्छ भने उहाँहरूको करियर प्लान हामीले कुरा गर्ने हो भने के भन्नुहुन्छ भन्दाखेरि मेरो प्लानिङ भनेको अहिले गएर म एउटा लेभलमा अध्ययन गर्ने, अध्ययन गरेपछि मेरो क्लिनिकलाई चाहिँ विस्तार गर्ने, नेपालमा पनि खोल्छु म, अमेरिकामा पनि खोल्छु, क्यानाडामा पनि खोल्छु। डक्टरहरूको स्पेसली टार्गेट त्यस्तो हुन्छ। अब विद्यार्थीहरू अस्ट्रेलियाको कुरा गर्नुहुन्छ भने अस्ट्रेलिया जाने, त्यहाँबाट मास्टर्स इन एमआइटी सकाउने, एमआइटी सकेपछि एक लेभलको सफ्टवेयर डेभलप गर्नको लागि जुन त्यो तपाईँको टिम चाहिने हुन्छ त्यो टिम विदेशी टिमहरू पनि आफ्नो टिममा सम्मिलित गर्ने, अनि त्यहाँपछि एउटा च्यानल इन्टरनेसनल च्यानल डेभलप गरेर त्यहाँपछि Nepal, Australia, America up down गरेर त्यहाँपछि अनि बिजनेस त्यसरी मेरो बनाउने भन्ने उहाँहरूको सोचाइ पनि हुन्छ क्या। अब यसलाई त हामीले त गलत छ जस्तो त म देख्दिनँ।
तपाईँ कहाँ आउनेहरू जनरल्ली के भन्छन्? म उतै सेटल हुन्छु भन्ने प्रकृतिका अलि बढी आउँछन् अथवा म त्यहाँ गएर तपाईँले भने जस्तै ब्रेन गेन गर्छु, यहाँ आएर त्यसलाई एक्सप्यान्ड गर्छु, त्यस्तो भन्नेहरू हुनुहुन्छ?
अब यसमा पनि अब तपाईँको फ्रेङ्कली भन्नुपर्दाखेरि होइन, लास्ट इयरको कुरा गर्ने र यो वर्षको कुरा गर्ने भने यसमा पनि अलिकति सोचाइमा परिवर्तन चाहिँ भएका छन्। पहिलाका विद्यार्थीहरूको कुरा गर्ने नै एउटा टोल छिमेकमा नै तपाईँको के हुन्छ भने विद्यार्थीमा भन्दा पनि समाजमा कि उसको वरिपरिको सोसाइटीमा चाहिँ के हुन्छ भने विदेश गएपछि बाबु त फर्किनु पर्दैन, ऊ फर्किन्छु भन्यो भने पनि समाजले चाहिँ भन्छ त नफर्की, काकाले फुपूले बाबु फर्किनुहुन्न, पिआर लिई ग्रिन कार्ड लिई त्यतै बस भनेर भन्छ। तर अहिलेको कुरा गर्ने हो भने विद्यार्थीहरूमा एक लेभलको परिवर्तन आइसकेका छन्। उनीहरू चाहिँ के भन्छन् भन्दा कतिपय विद्यार्थी त केसम्म भन्छन् भन्दा म जान लागेँ मेरो ड्याड ममको सपना पुरा गर्नलाई म विदेशमा अध्ययन गर्न जान लागेको हो, म त्यहाँ जान्छु अध्ययन गर्छु, अध्ययन गरेर सर म फर्किने स्वदेशमै हो, त्यहाँ गएपछि मेरो शिक्षा चाहिँ म नेपालमा चाहिँ मैले कुन कुन सेक्टरमा चाहिँ मैले यो करियर चाहिँ मैले कुन कुन सेक्टरमा चाहिँ मैले लगाउन सक्छु र त्यहाँबाट मैले बेनिफिट हासिल गर्न सक्छु भनेर प्रश्न गर्ने विद्यार्थीको जमात चाहिँ धेरै पाएका छौँ अचेल चाहिँ हामीले।
हामी मध्य दशैँमा छौँ।
हजुर।
तपाईँलाई यति बेला विदेश अध्ययन गर्न जान्छु भनेर सोच बनाइरहनुभएका धेरै युवा विद्यार्थीहरूले हेरिरहनु भएको छ।
हजुर।
विदेश अध्ययन गर्न चाहने एकजना व्यक्तिले कलेज, युनिभर्सिटी, देश, पढ्ने विषयवस्तु कसरी छनौट गर्ने, त्यसका आधारहरू केलाई मान्ने?
अब आधारको लागि त सर्वप्रथम त उसले आफ्नो पहिला अध्ययन गरेको सब्जेक्टलाई नै मान्नु पऱ्यो, मेन इम्पोर्टेन्ट छैन। पहिला विगतमा उहाँले के अध्ययन गर्नुभएको थियो त्यो अध्ययन गरेको सब्जेक्टलाई मध्यनजर गरेर अब उहाँलाई पढ्न मन लागेको करियर त्यो सब्जेक्टमा बनाउन सकिन्छ सकिँदैन र कुन हो उहाँलाई मन परेको सब्जेक्ट के के हो त्यो लिस्ट आउट गर्नु पऱ्यो। त्यो लिस्ट आउट गरेपछि त्यो सब्जेक्ट चाहिँ कुन कुन देशमा चाहिँ राम्रो तरिकाले अध्ययन गर्न सकिन्छ भनेर एक त्यो हेर्नु पऱ्यो। राम्रो तरिकाले अध्ययन गर्नलाई चाहिँ हामीले के के हेर्नु पऱ्यो भन्दा त्यहाँको सामाजिक परिस्थिति अनि त्यहाँपछि आर्थिक पक्ष हेर्नु पऱ्यो, हामीले अध्ययन गर्नलाई त्यहाँको फीहरू तिर्न सक्ने नसक्ने कुरा हेर्नु पऱ्यो। अनि अर्को भनेको त्यहाँको भिजा पोलिसी र कतिको सहज रूपमा हामी त्यहाँ गएर अध्ययन गर्नलाई त्यहाँको गभर्मेन्टको वेलकमिङ नेचर छ छैन त्यो चिजहरूलाई चाहिँ हामीले मध्यनजर गरेर त्यहाँपछि हामीले त्यो विषयवस्तुको बारेमा गहिरिएर इन्टरनेटहरूबाट अध्ययन गर्दाखेरि चाहिँ बेटर हुन्छ।
हामी विदेश पढ्न जाने संस्कृति बिस्तारै बढ्दै गइरहेको देशका नागरिक, तर विदेश पढ्न गएकाहरूले दुःख पाएका दर्दनाक कथाहरू पनि सुन्न पाइरहेका हुन्छौँ। त्यस्तो चाहिँ किन हुन्छ?
यो चाहिँ एउटा के पनि हुन्छ भन्दाखेरि कतिपय विद्यार्थीहरू चाहिँ लैलैमा गएका पनि हामीले धेरै पाएका छौँ कि यो एउटा सत्य हो र दुःखद सत्य हो होइन। कतिपय विद्यार्थीहरू चाहिँ के हुन्छ भने मेरो फलानु त मैले अघि नै भनेँ नि विदेश अध्ययन गर्दाखेरि चाहिँ उसले त आफ्नो लागि चाहिँ विचार गरेर म त्यसमा सुइटेबल छु कि छैन, म फिट छ कि छैन भनेर उसले एनालाइसिस गर्नुपर्ने हुन्छ। तर विद्यार्थीहरू के गर्छन् भन्दाखेरि आफ्नो बारेमा नसोचेर मेरो साथी त यहाँ गएको छ, यहाँ भिजा राम्रो लाग्छ, अनि उसले त ओहो फलानुले त पैसा पनि धेरै कमाउँछ अरे त्यहाँ भनेपछि म त्यहीँ जाने, होइन बाबु हामीले तिमी बाबु यसमा सुइटेबल हुँदैन यसमा जान्छौ कि भन्यो भने पनि होइन होइन मेरो साथीको भिजा त्यसमै आएको छ म त्यसैमा जाने भने त्यसरी लैलैमा जाने धेरै हुन्छन् होइन। अनि उनीहरूले अध्ययन राम्ररी गर्दैनन्, सपना ठुल्ठुलो बोकेर गएका हुन्छन्, विदेश जाने बित्तिकै मेरो के के न होला कसो न होला भन्ने उनीहरूले त्यो विचार गरेर गएका हुन्छन्। अनि त्यो कारणले गर्दा उनीहरूको चाहिँ एक लेभलमा जुन सपना देखेका हुन्छन् त्यसको अनि त्यसलाई मिट गर्नलाई उनीहरूले के के मेहनत गर्नुपर्छ भने त्यो चाहिँ ल्याकिङ हुन्छ, अनि छिटो छिटो जाउँ त्यहाँ भइहाल्छ भन्ने हुन्छ। अनि त्यो जुन अध्ययनको ल्याकिङ भयो नि उनीहरूको, अनि त्यो अध्ययनको ल्याकिङले गर्दा पछि उता गएर डिप्रेसनहरू आउने अनि दुःख पर्ने चाहिँ हुन्छ।
तपाईँहरू जस्तो परामर्श दिने संस्थाहरूले यथोचित परामर्श नदिँदा पनि यस्ता घटनाहरू बढेका हुन् कि?
अब त्यसमा चाहिँ कस्तो छ भने अब त्यो त परामर्शदाता अनुसार फरक पनि पर्छ है। त्यही भएर त त्यसमा त विद्यार्थीहरूले पनि अलिकति जानेर बुझेर म कस्तो परामर्शदाताकोमा जाने, कस्तो काउन्सिलर चाहिँ मैले चुज गर्ने भन्ने चिज चाहिँ एउटा छान्नलाई चाहिँ विद्यार्थीहरूले पनि जान्नुपर्ने हुन्छ। अब म यही कार्यक्रम मार्फत एउटा के भनिदिन्छु भने अहिले नेपाल सरकारले पनि अलिकति सहज गरिदिएको छ। एउटा काउन्सिलरलाई चाहिँ छान्नको लागि एउटा लेभलमा चाहिँ के गरिदिएको छ भन्दा नेपाल सरकारले काउन्सिलर बन्नको लागि नेपाल सरकारको मान्यता प्राप्त टिआइटिआई तालिम चाहिँ लिनै पर्ने, आवश्यक रूपमै लिनुपर्ने भनेर त्यो गरेको छ घोषणा। अनि त्यो तालिम लिनको लागि कमसेकम काउन्सिलर चाहिँ ब्याचलरसम्मको अध्ययन पुरा भएका व्यक्तिले मात्र त्यो तालिम लिनलाई चाहिँ योग्य हुन्छ। त्यो हिसाबमा भन्यो भने सर्वप्रथम एउटा काउन्सिलरकोमा जाँदाखेरि विद्यार्थीले टिआइटिआई चाहिँ अध्ययन गरेको काउन्सिलर हो कि होइन भन्ने बित्तिकै नै पनि एक लेभलको ए यो चाहिँ अलिकति नेपाल सरकारको मान्यता प्राप्त काउन्सिलर रहेछ भन्ने एउटा त्यसले पनि उसको क्वालिटीलाई मेन्टेन के अरे मापन गर्नलाई एउटा भयो होइन। अनि अर्को भनेको नेपाल सरकारले मान्यता प्राप्त एजेन्सी हो कि होइन, कन्सल्टेन्सी हो कि होइन, यो दुइटा हेर्नाले पनि केही हदसम्म चाहिँ काउन्सिलर कस्तोमा म जाँदैछु भन्ने पहिला जानलाई नै उसले त्यो डिटर्माइन गर्न सक्यो विद्यार्थीले। अनि दोस्रो रूपमा भनेपछि त गफ गरेपछि काउन्सिलरहरूसँग गफ गरेपछि के के उसले उत्तरहरू दिन्छन्, प्रश्नको उत्तरहरू होइन, त्यो उत्तरहरू त भेरिफाई गर्नलाई त गुगल छ, अब भन्ने अहिले त मिडियाका साथीहरू पनि कति छन्, त्यसमा चेक गऱ्यौँ हामीले, गुगलमा चेक गऱ्यौँ भने त त्यो काउन्सिलरले कतिको सही बोलेको छ, गलत बोलेको छ, त्यो काउन्सिलरले चाहिँ म विद्यार्थी भयो भने मेरो निड चाहिँ उसले फुलफिल गर्न सक्छ कि सक्दैन भनेर त विद्यार्थीले क्रस चेक गरेर थाहा पाउन सकिहालिन्छ नि। हो यो गर्नाले पनि अनि राम्रो काउन्सिलरमा चाहिँ पुग्न सक्छ विद्यार्थीहरू।
यसैमा अर्को एउटा सन्दर्भ जोडिन्छ। यसरी पढ्न जानेहरू अक्सर पढ्नभन्दा पनि पढ्न जाने सँगसँगै कमाउने पनि भनेर जान्छन्। थोरै पढ्ने धेरै काम गर्ने बाटोतिर लाग्दा पढाइ पनि बिग्रिन्छ र अरू प्रक्रियाहरू पनि बिग्रिएकाले दुःख पाउँछन् भन्ने छ।
सत्य, एकदम सत्य हो। विद्यार्थीहरू चाहिँ पढाइभन्दा, जो विद्यार्थीहरू चाहिँ पढाइभन्दा म काममा फोकस गर्छु, कमाइ गर्छु भन्छ, उनीहरूले दुःख पाउँछन् नै अवश्य पनि। तर कतिपय देशहरूको कुरा गर्नुहुन्छ भने अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई चाहिँ काम गरोस् नि, यहाँ आएर पढेर मात्र हुँदैन। अहिलेको वर्ल्डको ट्रेन्ड हेर्ने हो भने कस्तो छ भने अध्ययन गरेर मात्र पुग्दैन, लर्निङ बाई डुइङ गर्नुपर्छ। हामीले चाहिँ गरेर सिक्नुपर्छ भने कतिपय राष्ट्रको अध्ययनमा नै त्यही अनुसारको उनीहरूको हामीले रिजल्टहरू आएको चाहिँ हामी देख्छौँ होइन, लर्निङ बाई डुइङ गरेर नै। त्यही भएर अब तपाईँको जस्तै अस्ट्रेलियाको इक्जाम्पल दिनुहुन्छ भने अस्ट्रेलियाले तपाईँको 15 दिनमा 40 घन्टासम्म काम गर्न दिन्छ, छुट्टीको बेलामा फुल टाइम होइन। अनि तपाईँको युकेकै कुरा गर्नुहुन्छ भने युकेले पनि हालसालै अहिले नयाँ नयाँ नियमहरू लिएर आइरहेको छ र अर्को एउटा उसको पनि त्यस्तै नै छ, 15 दिनमा तपाईँको हप्ताको उसले चाहिँ 20 दिनसम्म काम गर्न पाउने भनेर युकेमा पनि छुट दिएको छ। भनेपछि लमा बसेर काम गर्न सकिन्छ भने त कोर्स डिजाइन पनि त्यही अनुसार गरे हुन्छ। त्यतिसम्म काम गर्दाखेरि उनीहरूलाई केही हदसम्म पकेट मनीहरूलाई सपोर्ट हुँदाखेरि त्यति गर्नु भनेको त्यो बेठिक होइन, त्यसले चाहिँ उनीहरूलाई डिपेन्डेन्ट बन्नलाई अझै हेल्प गर्छ र इन्टरनेसनल प्लेटफर्ममा काम कसरी गरिँदो रहेछ, त्यहाँको वर्किङ इन्भाइरोमेन्ट कस्तो छ भने त्यो पनि जानिन्छ। तर जो विद्यार्थी चाहिँ अब म कलेजै जान्न, मेरो मेन टार्गेट उद्देश्य भनेको चाहिँ पैसा कमाउने हो भनेर जसले विचार गर्छ नि, उनीहरूले चाहिँ अवश्य पनि भविष्यमा चाहिँ दुःख पाउँछन् पाउँछन्।
तपाईँहरू कहाँ आउने विद्यार्थीहरूले नर्मल्ली के भन्छन् सुरुमा आउँदा? जस्तो म पढ्न जाने हो, सँगसँगै मलाई पढाइ खर्च पुग्ने मोटामोटी हुने गरेर काम पनि पाए हुन्थ्यो भन्छन्, अथवा कति घन्टा पढेर हप्तामा कति घन्टा काम गर्न पाइन्छ, तिनीहरूको मेन्टालिटी चाहिँ कस्तो देखिँदो रहेछ?
यस्तो छ है, अब तपाईँको ओभरअल विद्यार्थीको कुरा गर्ने हो भने चाहिँ विद्यार्थीहरू चाहिँ मुख्यतः रूपमा चाहिँ उता गएपछि कमाइ कति हुन्छ भनेर पनि फोकसै गर्छन्। तर अझ त्यसमा चाहिँ विद्यार्थी त प्यारेन्ट्सहरू चाहिँ धेरै फोकस गर्छन्। प्यारेन्ट्सहरूले चाहिँ मेरो छोरा फलानु देशमा गयो भने कति कमाइ हुन्छ त भनेर त्यो सोच्ने प्यारेन्ट्सहरू धेरै नै पाएका छौँ। तर विद्यार्थीको हकमा कुरा गर्ने हो भने चाहिँ अचेलका विद्यार्थीहरू चाहिँ मेरो इन्ट्रेस्ट भनेको अध्ययन गर्ने हो, सर म अध्ययन गर्छु, अध्ययन गरेपछि मैले त्यहाँ कमाएको पैसाले चाहिँ म त्यहीँ पढ्नलाई र खाना बस्नलाई चाहिँ पुग्छ कि पुग्दैन भन्ने हुन्छ। र कतिपय अहिलेका काठमाडौँ यतातिरका हाम्रो यो प्यारेन्ट्सहरूले पनि अहिले चाहिँ बुझिसकेका छन्। अनि बुझेर उहाँहरूले पनि के भन्नुहुन्छ नि, अनि मेरो छोराले राम्रो पढेर सिकेर आओस्, उसले कमाएकोले उता पुगेसम्म चाहिँ होला नि भन्ने कुराहरू चाहिँ गरेको हुन्छ प्यारेन्ट्सहरूले
तपाईँले अस्ट्रेलियाको कुरा सम्झाइरहनु भएको छ। अस्ट्रेलियाले नेपाली विद्यार्थीहरूलाई के कठिन भिजा प्रक्रिया हुने गरी ग्रेड 2बाट ग्रेड 3मा झार्यो भन्ने चर्चा छ, त्यसको वास्तविकता के हो?
हजुर, त्यो नेपाल चाहिँ यो करिब 2 वर्षदेखि 3 वर्ष भयो लेभल चाहिँ निर्धारण गरेको, AL1, AL2, AL3, यसलाई चाहिँ रिस्क रेटिङ पनि भनिन्छ, भिजा रिस्क रेटिङ भनेर भनिन्छ। यो चाहिँ भनेको के हो भन्दा नेपाली विद्यार्थी, नेपालका कन्सल्टेन्सी र उताका युनिभर्सिटीहरू, यो तिनटैको आचरण क्यारेक्टर अनुसार चाहिँ लेभल निर्धारण गर्ने गरिन्छ। जस्तो युनिभर्सिटी कलेजहरूले क्वालिटी नभएका विद्यार्थीहरू धेरै इन गर्न थाल्यो भने उनीहरूको लेभल डिग्रेड हुन्छ। अनि नेपाली विद्यार्थीहरूले फल्स डकुमेन्टहरू सबमिट गरेर होइन, आफ्नो क्वालिटी नपुगिकन पनि जे पाइ त्यही गरेर उता जाने गरे र उता गएपछि नि तपाईँको कलेजमा अघि नै हामीले कुरा गऱ्यौँ नि, दिएका समय अवधिभन्दा धेरै काम गर्ने, कलेजको अटेन्डेन्स पुरा नगर्ने, त्यस्तो त्यस्तो आचरणहरू देखायो भने अनि त्यसले चाहिँ कन्ट्रीको लेभल पनि डिग्रेड गर्ने गर्छ क्या होइन।
भनेको अहिले नेपालको लेभल डिग्रेड भएको
अहिले चाहिँ लेभल 2बाट लेभल 3मा भएको छ है। लेभल 3मा हुँदैमा आत्तिनु पर्ने अवस्था चाहिँ छैन। तर यो भनेको चाहिँ के हो भन्दा लेभल 3भन्दा अगाडि लेभल 2 हुने जेलसम्म चाहिँ नेपालका विद्यार्थीहरूले लेभल 1 र लेभल 2 का कलेजमा अप्लाई गर्दाखेरि चाहिँ भिजा आवेदन दिँदाखेरि चाहिँ फाइनेन्सियल डकुमेन्टहरू चाहिँ सबमिट गर्नुपर्ने आवश्यकता थिएन। अझ भन्यो भने इङ्ग्लिस प्रोफिसियन्सी लेटर पनि भिजाको लागि गर्नुपर्ने कम्पलसरी चाहिँ हुँदैन। युनिभर्सिटीले चाहिँ माग्थे, तर एमबिसीले चाहिँ यो सबै चिजहरू चाहिँ चेक गर्दैन थियो डिटेलमा। तर अब लेभल 3मा गए पश्चात चाहिँ युनिभर्सिटीले पनि डिटेलमा इच एन्ड एभ्री डाटाहरू चाहिँ प्रोसेस गरेर उनीहरूले चाहिँ चेक गर्ने गर्छन्। त्यहाँनिर चाहिँ
केही न केही असहजता चाहिँ थपिन्छ।
अलिकति थपिन्छ।
उनीहरूले अब चाहिँ नेपाली विद्यार्थीहरूलाई पहिलेको भन्दा अलिकति धेरै डकुमेन्टहरू सबै हेर्ने भएपछि त अलिकति समय लगाएर हेर्छ, स्क्रिनिङ चाहिँ अलिक कडाइ गर्छ।
स्क्रिनिङ अलिक कडाइ गर्छ। यसमा दोष चाहिँ कसको?
अब यसमा दोष भन्ने त सबैको छ, विद्यार्थीहरूको पनि छन् होइन, कतिपय केसेसमा अब एजेन्टहरूको पनि होला, उताका कलेजहरूको पनि दोषहरू छन्, सबैको अलिअलि दोष भएर नै लेभल डिग्रेड हुने हो नि त। त्यसमा त
सबै दोषी चाहिँ केही न केही दोषी नै।
छन्।
तपाईँ कहाँ विदेश पढ्न जान्छु भनेर आउने एकजना युवा विद्यार्थीलाई तपाईँ के भन्नुहुन्छ सुरुमा?
सुरुमा त म पहिला सुरुमा उसको एनालाइज गर्छु, उसले अध्ययन कहाँबाट गरेको छ, कति गरेको छ, अनि उसको सामाजिक पक्ष कस्तो छ त्यो एनालाइसिस गर्छु र उसको आर्थिक पक्ष, यो तिनवटा पक्ष, एकाडेमिक, सोसियल र फाइनेन्सियल एस्पेक्टमा चाहिँ उसको तिनवटा स्क्रिनिङ गर्छु म चाहिँ।
त्यसपछि कहाँ जाने, के पढ्ने?
त्यसपछि कहाँ जाने अनि उसको इच्छा सोध्छु, त्यहाँपछि उसको इन्ट्रेस्ट कहाँ छ, के जाने हो, उसले के सोचेको छ विदेश अध्ययनको बारेमा, त्यहाँपछि अनि उसलाई म अनि उसको इच्छा अनुसारको अप्सन्सहरू उसलाई दिन्छु अनि उसले चुज गर्नलाई सहज फिल गर्छ।
कहिले कहिले तपाईँहरूले दिने काउन्सिलिङ र विद्यार्थी उसको अभिभावकको चाहनाको बिचमा क्लास पनि होला,
हुन्छ।
कसरी म्यानेज गर्नुहुन्छ त्यसलाई चाहिँ?
अब यस्तो हुन्छ, अब कतिपय प्यारेन्ट्सहरू चाहिँ सत्य यो हो भन्ने चाहिँ बुझ्छन् होइन, कतिपय चाहिँ अब तपाईँको फ्यान्टेसीमा रमाउने प्यारेन्ट्सहरू पनि हुन्छन्। अब त्यसमा अब हामीले कतिपयमा चाहिँ क्लासलाई पनि हामीले उहाँलाई बुझाएर यो भनेको यो हो, यस्तो गर्दा तपाईँलाई यो हुन्छ भनेर भन्दाखेरि बुझ्दाखेरि कतिजना बुझ्छन्, कतिपय बुझ्दैनन्, नबुझ्दाखेरि कतिपय हामीसँग नगरेर अन्त गएका पनि थुप्रै इक्जाम्पल छन्।
विदेश गएर उच्च शिक्षा हासिल गरेका विद्यार्थीहरूबाट देशले कसरी लाभ लिन सक्ला, के गर्नुपर्छ?
देशले तपाईँको भन्यो भने विदेशबाट धेरै नै लाभ लिन सक्छ यदि एउटा प्लानिङ गर्ने भने। जस्तो अहिले हाम्रो भिजिट नेपाल 2020 को नेपाल सरकारले तपाईँको भिजिट नेपाल 2020लाई एकदम राम्रो बनाउने भनेर भनिरहेछ। अब अस्ट्रेलियामा हाम्रो हजारौँ विद्यार्थी छन्, करिब करिब 2 देखि 3 लाख को हाराहारीमा नेपाली विद्यार्थीहरू होलान् सुरुदेखि गर्ने हो भने है। अनि ती विद्यार्थीहरूलाई मात्र हामीले घर छिमेकबाट सबैले ल है भिजिट नेपाल 2020 छ, एटलिस्ट तिमीहरूको काम गर्ने वरिपरि त्यहाँका साथीभाइहरूलाई 2 जनादेखि 4 जना 5 जनालाई मात्र भन्ने हो भने 5 इन्टु 2-3 लाख भनेको नि धेरै राम्रो नम्बरमा छ। अमेरिकामा त्यही हदमा छन्, इन्डियामा त्यही हदमा छन्, तपाईँको बङ्गलादेशमा छन्, चाइनामा छन्। यी सबै विद्यार्थीहरूले यदि विद्यार्थीहरूले मात्र एउटा ब्रान्ड एम्बेसडरको रूपमा काम गर्ने गरे भने, गराउन सक्यौँ भने त्यसबाट त डाइरेक्ट त कति लिन सक्छौँ लाग्छ। अथवा कतिपय विद्यार्थी नै के हुन्छ भने जस्तो दसैँमा घर आउने यता आउने हुन्छ, ल हिँड्न त जाउँ होमस्टे मेरै घरमा बस्लास् गएर जाउँ न त भनेर त्यसरी फकाएर ल्याउने हो भने पनि हाम्रो नम्बर कति बढ्न सक्छ भनेर त्यो त इमेजिन पनि गर्न सकिँदैन।
तपाईँको वेद इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सी यसले कुन कुन देशमा उच्च शिक्षा अध्ययन गर्न जानेहरूका लागि परामर्श दिन्छ र एउटा विदेश पढ्न जान्छु भनेर सोच्ने युवा विद्यार्थीले वेदलाई किन छान्ने?
हामीले चाहिँ अहिले मुख्य गरी चाहिँ अस्ट्रेलिया, अमेरिका र युकेको लागि चाहिँ परामर्श दिँदै आइरहेका छौँ। अब वेदलाई नै किन छानी भन्दाखेरि हाम्रो वेदका काउन्सिलरको हामी जति पनि टिम छौँ नि, हामी सबैजना चाहिँ शिक्षित टिम नै छौँ। हाम्रोमा काउन्सिलिङ गर्ने परामर्शदाता चाहिँ एटलिस्ट पनि ब्याचलर क्लियर छन्। ब्याचलर भन्दा तल अध्ययन गरेका व्यक्तिहरूले हामी विद्यार्थीलाई काउन्सिलिङ गर्दैनौँ। ब्याचलर नै अध्ययन गर्नाले चाहिँ के बेनिफिट पाउँछन् त विद्यार्थीले भन्दा, हामी पढ्न जाने भएपछि पढ्न जाने र पढाइ सम्बन्धी हामीले काउन्सिलिङ गर्ने भनेपछि त एक लेभलमा त विद्यार्थीको सब्जेक्टलाई पनि बुझ्नु पऱ्यो नि त। म कहाँ भएको टिमहरू भनेको हामी म्यानेजमेन्ट फिल्डका छौँ, साइन्सका छौँ, आर्ट्सका छौँ भनेपछि हामीले त्यो सब्जेक्ट र करियर प्लानलाई हामी बुझ्छौँ कि भन्यो भने विद्यार्थीले केही सपना देख्छन् भने त्यो सपना भनेको के हो भनेर चाहिँ हामीले चाहिँ बुझिसकेका छौँ, बुझ्छौँ है, हामी आफै अध्ययन गरेको सेक्टरबाट भएको भएर। अर्को भनेको हामी 2010देखि इस्टाब्लिस भएको अर्गनाइजेसन हो, झन्डै झन्डै एक दशकको हामीसँग एक्सपिरियन्स छ। त्यो हिसाबले गर्दा हामीले त्यो देशमा पठाइसकेका विद्यार्थीहरूका एक्सपिरियन्स र टेस्टिमोनियल पनि हामीसँग छन् कि कहाँ जाँदा के हुन्छ कस्तो हुन्छ भन्ने त्यो एउटा टेस्टिमोनियल पनि छ। अनि अर्को भनेको हाम्रो टिम चाहिँ सबैजना हामी चाहिँ यङ एन्ड इनर्जेटिक नै छौँ।
तपाईँले अघि भन्नुभयो जस्तै तपाईँको टिममा भएका काउन्सिलरहरू सबै सरकारी मान्यता प्राप्त हुन्, त्यसकारण पनि आउँदा होला।
ब्याचलर क्लियर भएछ हजुर।
कहिले कहिले कन्सल्टेन्सीहरूले लिने शुल्कमाथि पनि चर्चा हुन्छ, यिनले धेरै पैसा असुल्छन्, कालो धन कमाउँछन् भनेर कहिले कहिले सम्पत्ति शुद्धिकरणसम्म पनि जोड्ने गरिएको छ। यसको सिनारियोलाई चाहिँ कसरी हेर्ने?
अब यसको नि परिवेश चाहिँ अहिले चाहिँ चेन्ज भइसकेको छ हेर्नुहोस् है। अब हाम्रो छाता सङ्गठन भनेको हाम्रो इक्यान, म इक्यानको आबद्ध छु, Education Consultancy Association of Nepal. हाम्रो छाता सङ्गठनको चाहिँ जहिले पनि हामी चाहिँ के जोड हुन्छ भने इथिकल प्र्याक्टिसमा नै हामी बिलिभ गर्छौँ। हामीले आफ्नै एउटा कोड अफ कन्डक्ट निर्धारण गरेका छौँ, विद्यार्थीसँग कतिसम्म पैसा लिने र कति पैसा नलिने, प्रोसेसिङ फी कति लिने भनेर।
होइन। कमिसन दिने कन्ट्रीहरूको कुरा गर्ने हो भने थोरै लिने, नदिनेमा हो भने $1000सम्मको लिने भनेर हामीले आफैले कोड अफ कन्डक्टहरू चाहिँ हामीले डेभलप गरेका छौँ होइन। अनि अर्को चिज भनेको अहिलेको टाइममा विद्यार्थीहरू सजग भएमा कन्सल्टेन्सीबाट ठगिने चाहिँ उनीहरू बच्छन् कि, त्यस्तो गाह्रो छँदै छैन। विद्यार्थीहरूको भन्ने हो भने कन्सल्टेन्सीमा खासै रूपमा प्रोसेसिङ फी बाहेक अरू फी बुझाउनु पनि आवश्यकतै छैन। ट्युसन फी बुझाउने हो, ट्युसन फी डाइरेक्ट तपाईँको ब्याङ्कको विद्यार्थीको खाताबाट सोझै युनिभर्सिटी अथवा कलेजको खातामा जान्छ हो। भिजा फी एमइसीलाई तिर्ने हो। डकुमेन्टहरू, कागजपत्रहरू, फोटोकपी, नोटरी यता त्यता गरेको उनीहरू जहाँबाट गर्छन् त्यहीँ नै लगेर बुझाउने हो। अब तपाईँको बायोमेट्रिक, कुरियर सर्भिसहरू यता त्यता गर्नुपर्ने हुन्छ भिजा आवेदनको लागि, त्यो भनेको जुन संस्थाले गर्ने हो त्यसले नै पैसा चार्ज गर्छ। भन्ने हो भने विशुद्ध रूपमा कन्सल्टेन्सीलाई विद्यार्थीले बुझाउने भनेको प्रोसेसिङ फी हो। त्यो प्रोसेसिङ फी काउन्सिलिङ गर्ने बेलामा विद्यार्थीले सुरुमै तपाईँले लिने चार्ज कति हो प्रोसेसिङ फी भनेर सोध्नुपर्छ र त्यो बडापत्र हरेक कन्सल्टेन्सीमा बडापत्र पनि हुन्छ, बडापत्रमा लेखे अनुसार ए यति फी चाहिँ मैले तपाईँलाई तिर्नुपर्ने रहेछ नि होइन भनेर भन्यो भने ठगिने डर त हुँदै नै भएन कि।
अन्तिममा विदेश पढ्न जान्छु दसैँ तिहार पछाडि भनेर अभिभावकसँग छलफल गर्दै गरेर दसैँ मनाइरहेका युवा विद्यार्थीहरूलाई तपाईँका एकाध टिप्स सुनाइदिनुहोस्।
भन्नुहोस् न। यस्तो छ, अब आजको सुरुदेखि हामीले भन्यो भने चाहिँ बेसी रूपमा चाहिँ मैले चाहिँ राम्रो पक्षहरू मात्र मैले भने, विदेश अध्ययनमा त्यस्तो हुँदैन, यस्तो हुँदैन, यस्तो भने, तर हामी त्यो प्रसङ्ग आउँदै आएन, नराम्रो पक्षको प्रसङ्ग आएन। तर विदेश अध्ययन गर्नु भनेको त्यस्तो सजिलो विषय चाहिँ होइन। विदेश अध्ययन गर्नु भनेको एकदमै कठिन छ। हामी भनेको 12सम्म त कम्प्लिटली 12 अझ इभन ब्याचलरसम्म पनि प्यारेन्ट्समा नै निर्भर भएका हुन्छौँ, केही पनि गरे हुँदैनौँ। इभन हामीलाई त कतिपय केसेसलाई त मेरो बाउको सम्पत्ति कति छ, मेरो ड्याडले कति इन्कम गर्नुहुन्छ, कहाँ कमाउनुहुन्छ, के के गर्नुहुन्छ, त्योसम्म पनि थाहा हुँदैन कि। अनि इन्टरनेटको बिल कसरी तिर्ने, के गर्ने, कस्तो गर्ने, केही पनि थाहा हुँदैन। तर विदेश गएपछि भनेको उहाँले सबै चिज आफैले गर्नुपर्ने हुन्छ, सेल्फ डिपेन्ड भएर गर्नुपर्ने हुन्छ। त्यही भएर विदेश अध्ययन गर्न जानु भनेको त्यति सहज छैन। अरूले देखाए जस्तो त्यो सेल्फी खिच्ने त्यति सजिलो छैन। त्यही भएर विदेश अध्ययन गर्नुभन्दा अगाडि नै एउटा प्रपर गाइडेन्स र तपाईँको विद्यार्थी आफैले पनि एकदम डिटेल रूपमा चाहिँ अध्ययन गर्नुपर्ने, उहाँको त्यहाँको रियल इमेज चाहिँ माइन्डमा चाहिँ सेट गर्नु एकदमै जरुरी छ। त्यो फेक इमेज बाहिरबाट देखाएको त एडभर्टिजमेन्ट देखेको जस्तो इमेजले गर्दाखेरि चाहिँ विदेशमा गएपछि विद्यार्थीहरूलाई धेरै कठिन हुन्छ। त्यो हिसाबले गर्दा उहाँले चाहिँ अध्ययन गरेर रियल इमेज के हो, मलाई कहाँ कहाँ कठिन हुन्छ, उहाँले चाहिँ मलाई कहाँ कहाँ सजिलो हुन्छ भन्दा मलाई कहाँ कहाँ चाहिँ गाह्रो हुन्छ भनेर त्यतातिर छानेर बुझ्नुभयो भने चाहिँ अवश्य पनि उहाँको विदेश अध्ययन चाहिँ एकदम सुखद बित्छ।
महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you धेरै।
कार्यक्रम कर्पोरेट नेपालमा आज हामीले कुरा गऱ्यौँ वेद इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सीका प्रबन्ध निर्देशक आशिक कार्कीसँग। अर्को हप्ता यिनै विषयवस्तु र नयाँ पात्रका साथ पुनः उपस्थित हुनेछौँ। यो दसैँ राम्रोसँग मनाउनुहोला। त्यतिन्जेल हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।